अहिलेको अवस्थामा चाहिँ हामी सोसियल मिडिया बिलमा हो। सोसियल मिडिया बिलले चाहिँ के भनेको छ भन्दाखेरि तिमी भन्छौ कि म भनौँ?
हजुर भन्नु।
मैले त राम्रोसँग हेरेको छैन नि त।
मैले हेरेको छ अलिअलि।
ल, जे थाहा छ हाम्रो पहिला, हामी पहिला हाम्रो इन्फर्मेसन अपलोड गर्छौँ है, यो टेबलमा राख्छौँ पहिला सुरु। त्यसो भए त्यो इन्फर्मेसनको आधारमा बल्ल हामी छलफल गर्छौँ है।
यस,
हामी बिलको आधारमा छलफल गर्दैनौँ, त्यो अरूले गरिसके।
बिल अर्कैले पे गर्छ।
बिल अर्कैले पे गर्छ, हामी छलफल गर्छौँ। बिल किनकि पास भइसकेको छैन, बिल बनाए मात्र हो र त्यसमा चाहिँ धेरैजना कन्टेन्ट क्रिएटर्सहरू रोएको अवस्था छ अहिलेको अवस्थामा।
कन्टेन्टै पो जान्छ कि
जान्छ कि खाने भाँडै पो उछिटिन्छ कि भन्ने डर छ।
इनडेप्थ स्टोरी यताउता नाम राखेर चले हो नि त। रियल नाम राख्नु पऱ्यो भने त फेरि मान्छे युजरहरूलाई थाहा हुँदैन नि त, कतिलाई रियल नाम त थाहा छैन नि त।
सुदीप भनेर नचिन्न सक्छन् होइन, सुदीप होइन, सी exactly my point होइन।
यस, होला, मलाई थाहा छैन, might be.
सो के भयो भन्दाखेरि चाहिँ सोसियल मिडिया बिलले चाहिँ कन्टेन्ट हामी मोनिटर गर्ने, मान्छेहरूको एक्टिभिटी हामी मोनिटर गर्ने र मोनिटर एज इन समाएर मोनिटर गर्नु पनि मिल्न त मिल्यो, तर त्यो होइन कि मोनिटर गर्ने जति नै यो जे पाए त्यही न्युज आउँछन् यताउता भन्छ नि, दुनियाँ दिवाना नचाहिने ट्रोल बनाउने, मिम बनाउने, पैसा कमाउने पेजहरू चलाउने, ठुल्ठुलो पेज बनाउने।
जुन लास्ट भिडियो हामीले कभर गरेका थियौँ पाडो पाइन भन्नेवाला जस्तो होइन, त्यो चिजहरू चाहिँ रोक्न खोजे हो खासमा चाहिँ, किनकि एकजना बच्चाले ज्यानै गुमाएको पनि अवस्था छ, एकजना वृद्धले पनि ज्यान गुमाएको अवस्था छ यस्तै फेक न्युजले गर्दाखेरि।
हो हो, खासमा चाहिँ त्यही भएर
अनि रिसेन्टली झापा है कतातिर भनेर अमलाकाण्ड भनेर आइरहेको छ, जुन चाहिँ अमला दिएर के भन्ने एकजना बुढो मान्छेले चाहिँ गर्दै अरे कि भन्ने खालको कुरा चाहिँ फेक यताउता बनाएर त्यसलाई ठुलो कन्ट्रोभर्सी बनाएर 38 हो कि कतिवटा मिडिया उसलाई चाहिँ ब्यान पनि गरेछ, प्लस ऊ पनि चार्जेसहरू पनि लिएको रहेछ, एक्सन्सहरू पनि लिएको रहेछ।
के हो त्यो चाहिँ हो। यसमा चाहिँ खासमा चाहिँ के, खासमा यो बिलले चाहिँ गर्नु खोजेको के हो र हुन सक्ने कुरा मैले देखाएको चाहिँ लिगल्ली भने के भने यदि पास भएको खण्डमा चाहिँ खासमा गर्नुपर्ने यो बिल चाहिने कुरा हो, तर यसमा अलिकति ट्विस्टहरू गर्नुपर्ने छन् जुन चाहिँ गर्नुपर्छ।
हजुर, यस
सबै एज अ होल जे छ त्यसैलाई अप्रुभ गर्न त मिल्दैन, किनकि जुन तरिकाले प्रेजेन्ट गरिरहेको छ बिललाई अहिले सोसियल मिडियामा एकदमै नराम्रो तरिकाले प्रेजेन्ट गरिरहेको छ।
यस
मलाई बोल्न दे सरकार भन्ने जस्तो कुरा पनि आएको छ, हो त्यो एक्सपेक्ट पनि हेर्न मिल्छ।
यस।
तर एक दुईजना नेताहरू छन् जो चाहिँ युट्युबे पत्रकार बोकेरै हिँड्छन्, उनीहरूलाई पालेकै छन्, जहाँ गए पनि 4-5वटा क्यामेरा आएको छ, 10-15वटा युट्युब च्यानलले फलो गरेका छन् होइन, खिचिएको छ, न्युज बनाएको छ, हालेको छ। त्यो नचाहिँदो लोकप्रियता जुन गेन भइरहेछ नि त्यो चाहिँ रोक्नु पर्यो, ठुलो बनाउनु भएन।
सानो सानो कुराहरूलाई ठुलो चिज बनाउने हुन्छ नि, जस्तै इन्डियामा पनि छ युवा नेता भनेर दुई चारवटा पन्टर लोगहरू लिएर हिँड्ने, अनि प्लस त्यो मिडिया जताततै सोसियल मिडियामा यताउता गराएर फैलाउने।
पहिला
इन्डियामै केस थियो जस्तै लौडाका सरकार भनेर ऊ मान्छेले अर्कोचोटि इलेक्सनै जित्यो।
अनि
जो मान्छेको बोल्ने मर्यादा छैन, कहाँ के गर्ने मर्यादा छैन, त्यो मान्छे चिनेको आधारमा मात्र दिया हो नि त।
त्यो त फ्यान भएको आधारमा फ्यानले भोट गरे हो क्या त्यो।
Yes, cult fan base.
त्यो भनेको टिकटक लाइभमा गिफ्ट फाले जस्तो हो क्या भोट, होइन त?
Yes, थाहा छैन भोलि के गर्छ त्यो उसले मान्छेले।
अब सोसियल मिडियाले गर्दाखेरि त डोनाल्ड ट्रम्पले इलेक्सनै जित्यो पनि भन्छन् मान्छेले, होइन?
यस, हुन पनि हो, इन्फ्लुएन्सरहरूको कति हात थियो त्यसमा होइन।
अनि बालेन शाहले इलेक्सन जित्दा नि सोसियल मिडियाको ठुलो हात छ भन्न मिल्छ, होइन?
यस, मिल्छ।
त्यो एउटा आफ्नो कम्युनिकेसन, आफ्नो कुराहरू राख्ने एउटा वे हो, त्यसैको लागि नै बनाओ।
यस,
त्यहाँ फ्रिडम अफ स्पिच पनि चाहिन्छ, देश भइसकेपछि सोसियल मिडिया भइसकेपछि त्यो सबै कुरा चाहिन्छ, तर जे पाए त्यही बोल्ने। मैले तिमीलाई आज बिहान 5 लिटरवाला कथा सुनाएँ नि, त्यो एज अ मिम हो कि साँच्चै नै कसैलाई चित्त दुखेरै भन्या हो कि
त्यो त चित्त दुखे होला, तर उसको चित्त दुखाइको कारणले अर्कोलाई चित्त दुखाउनु भएन नि त होइन।
भएन नि त। तर चित्तैमा त दुखेर नि भएन, कसैलाई त्यसले मेन्टल स्ट्रेस हुनसक्छ।
यस,
चित्त र मेन्टल स्ट्रेस फेरि धेरै फरक कुरा हो, यो नेपालमा बुझ्न अलिकति जरुरी छ।
बुढाले बुढीलाई दुखाउने भने चित्त हो होइन, अरूले दुखाइदिने भने चाहिँ मेन्टल इलनेस हो।
हो, समाजले दुखाउने भने चाहिँ मेन्टल हो क्या।
मेन्टल इलनेस त होइन, मेन्टल हेल्थ हो।
हो, यो कुरा पनि त बुझ्नु पर्यो।
यस,
यो कुरा कसले भन्छ भन्दा सोसियल मिडियामा भन्छन्। त्यसैकै भिडियो टेक डाउन भयो भने के गर्ने? भिडियो टेक डाउन गर्नलाई त रिपोर्ट अप्सन छँदैछ त, सरकार यसमा इन्भल्भ हुन जरुरी छैन एक हिसाबले, होइन?
छैन तर
तर कोही त इन्भल्भ हुनु पऱ्यो नि त।
हाम्रो यस
फेसबुकले त बुझ्दैन सबै कुरा, फेसबुकले त्यो मान्छे राख्न सक्दैन, पोसिबलै छैन फेसबुकको लागि।
राखेको छ, बट त्यो कन्ट्रोलै हुँदैन क्या।
अनि अर्को कुरा मैले यो जोड्न चाहिहालेँ, हामी अलि अर्कै फ्लोमा जानेवाला थियौँ, तर मलाई भित्रभित्र त्यो मैले मिस गर्छु कि भनेर डर लाग्यो। जस्तै 55,000 जरिमाना, कति लाख जरिमाना, अनि जेल 5 वर्ष जेल। ए बाबा, नेपालमा जेल कहाँ छ पहिलो कुरा? कहाँ लाग्छ यत्रो मान्छेलाई जेलमा?
हाल्नै मिल्दैन, ठाउँै होइन।
जुन जेल छन्, तिमीले जेलको डकुमेन्ट्री हेरेको छौ नेपालमा?
तर एक हिसाबले
यति मान्छे खाँदै रहेछ, यति मान्छे खाँदै रहेछ, ध्वस्त छ क्या।
ठाउँै छैन कि त्यो त कन्डिसन वर्स छ, जेलभित्रको कन्डिसन वर्स छ। अनि प्लस मैले भन्न खोजेको चाहिँ देशै जेल जस्तै छ त, अलरेडी भित्रै हो, बस खाना बस्नमा व्यवस्था छ छैन होइन, केही चिज टाइममा भएको छ छैन, सब चिजमा डिले।
अलरेडी राखिरहेछौ त। छैन छैन, डिले।
जताबाट नि फर्काएर हानि नै रहेछ भने त्यसमा अब त्यही त हो नि, सर्टेन ठाउँमा मात्र बस्नुपर्ने, त्यो ठाउँ पनि छैन जुन चाहिँ लास्टमा होम एरेस्ट भनेर राख्ने मात्रै नै हो ठाउँ भने
हानि नै हो छैन। अँ, त्यो गर्नलाई पनि ऊ छैन नि त, फेरि ट्र्याकिङ छैन नि त।
छैन। देशभित्र त जानी जान पाइयो नि, बाहिर जानलाई भिजा लाउनुपर्छ, गाह्रो छ एक हिसाबले, भित्रै हो।
भित्रै हो, पैसा छैन जानलाई फेरि
यस, किन यो देशमा मनी फ्लो नै भइरहेको छैन, जता पनि ब्ल्याकलाई व्हाइट बनाउने मात्र छ चक्कर, अनि कहाँबाट हुन्छ, एकजनासँग मात्रै भइरहेको हुन्छ नि पैसा।
भइरहेन। अनि अनि जोसँग ब्ल्याक छ उसले मात्र व्हाइट बनाइरहेको छ, व्हाइट मनी हुनेले चाहिँ के हो नि त?
मोनोपोली भइरहेको क्या यहाँ, हेर्नु न कस्तो गोराहरूको राज भनेर यहीँ भएर भने होला है, कालोहरू त्यो लुकाएर अनि बल्ल बाहिर निकाल्नु पर्ने क्या
अनि त्यही भएर यो होइन होला।
हो।
तिमी त डेन्जर ठुलो लजिक लाग्यो, धेरै टाढा गयो तिमी।
हो यो म टाढा गएँ, मलाई तान्नु न दाइ, यतैतिर तान्नु न।
तिमी फिर्ता हौ भन्छु, तिमी फिर्ता हौ, तिमी फिर्ता हौ, तिमी सोसियल मिडिया बिलमा
फिर्ता त दाइ डोनाल्ड ट्रम्पले पठाइरहेछ भन्ने क्या
अमेरिकामा चाहिँ बिजोग भयो, स्पेसली इन्डियनहरू धेरै टार्गेटेड भएछ नि त। अनि मोदीको धेरै क्रिटिसाइज भइरह,
हो।
ट्रम्पले मान्छे फिर्ता पठाइरहेछ, मोदीले चाहिँ केही गर्न सकेन भनेर चाहिँ मोदीको क्रिटिसाइज भयो।
इलिगल गएको हो क्या फेरि, लिगल्ली गएलाई पो यो त पेपर वर्क छ यस्तो नगर भन्नु, भागेर गएको हो भगौडा, त्यो फर्काइदियो अनि त्यसपछि मोदीलाई गाली नै हेरे होइन मैले हेर्छु।
अँ अँ भगवान् डङ्की, तिमीले डङ्की भन्ने मुभी हेऱ्यौ? हेर न यार एकचोटि। अब यो कुराले चाहिँ होइन, अब सोसियल मिडिया बिल पारित भयो अरे होइन, मान्छेको मेन्टालिटी चाहिँ अहिले के छ भन्दाखेरि चाहिँ युट्युबहरू बन्द हुन्छन्, मेन युट्युब एज इन इन्फ्लुएन्सरहरूको कुराहरू पऱ्यो सुरु, उनीहरूले किनकि मिम बनाइरहेछन् एक तरिकाले, अथवा कुनै नेतालाई यस्तो भनिदिरहेछन् उस्तो भनिदिरहेछन्, यो चोर हो भनिरहेछन्, यो फटा हो, सबै पर्दाफास गरिरहेछन्। किनकि लास्ट वान इयरमा यति धेरै पर्दाफास भयो नि नेताहरूको,
तर फेरि यस्तो हो क्या, पर्दा कसलाई अहिलेसम्म नेताहरूलाई कसैलाई बाल छ त, उनीहरूलाई केही नै छैन क्या, त्यो जस्ट गर्दै हो भन्नलाई मात्रै देखाउनलाई मात्रै हो क्या।
पर्दाफास भएर के चाहिँ नाप्यो भन्ने छ नि त। अनि
तिमीहरूले पर्दाफास गरे नि नगरे नि भोट जाने तिनीहरूलाई नै हो, at the end of the day उनीहरूले नै जित्छन्, उनीहरूले नै रजाइ गरि नै रह हो क्या।
गरिरह।
किनकि ल यो चिजले एफआइआर होला, त्यो चिजले एफआइआर होला, उनीहरूलाई केही गाह्रो पर्ला।
एउटा माछा मार्ने माझी दाईको कथा भन्छु म तिमीलाई। उसको दिनचर्या के छ? बिहान उठ्यो, आज माछा मार्ने हो, आज नि माछा मार्ने हो भन्ने छ, ऊ माछा मार्न जान्छ। उसको पोखरी छ, उसको खोला छ, के छ, जान्छ, मजाले माछा मार्छ, माछा लिएर आउँछ, माछा बेच्छ कि त पकाउँछ खान्छ होइन।
फर्किन्छ, माछा लिएर फर्किन्छ, सक्यो।
उसँग सोसियल मिडिया पनि छैन, केही पनि छैन। 5 वर्षमा एकचोटि एउटा नेता आउँछ, उठ्छ, जसले चाहिँ उसको खल्तीमा 5-7 हजार हालिदिन्छ। उसले माछा मारेर दिनको 100-150 कमाउँछ, एउटा सानो परिवारको मान्छे, एउटा सानो घरको मान्छे जोसँग चाहिँ नेपाली सिटिजनसिप छ र उसले भोट हाल्न मिल्छ, ऊ 5,000मा बिकिदिन्छ। नो अफेन्स टु एनी माझी होइन, माछा मार्नेहरूलाई अफेन्स छैन, तर मेजोरिटी अफ the के भन्छ भोटर्स त त्यस्तो छन्।
हामी सबै माझी नै हौँ भनौँ न, हामी आफूलाई नै त्योमा इमेजिन गरौँ न, माछै मार्नुपर्छ भन्ने छैन नि त।
अँ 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 कुखुरा मार्दा नि हुन्छ, बनकुखुरा मार्दा नि हुन्छ, ठिक छ, तर मेजोरिटी अफ the voters त त्यस्तो छन् नि त।
At the end of the day सबैले मारिरह भने माखा नै हो होइन।
सिटी मात्रै हेरेर भएन, माखा हो। अनि स्पेसल्ली जाडो छ भने मस्किटोजहरू, गर्मी गर्मी छ भने होइन, मस्किटोज मार्ने भने चाहिँ मलाई याद आयो, त्यो एउटा ऊ छ नि इन्डियामै होला एउटा क्रिएटर, मच्छर समाएर ल्याएर टर्चर हान्छ नि उसले, हेरे होइन?
गर्मीमा मस्किटोज कुन के नै हेरे होइन मैले, इन्डियन क्रिएटरको चाहिँ हेरे होइन, बट मैले ओभरअल एउटा क्रिएटर चाहिँ हेरेको छु, कहिले त्यो हिट लगाएर मार्ने, कहिले के गर्ने यस्तो त्यो कप।
त्यो इन्डियन क्रिएटर होइन, त्यो इन्डियन क्रिएटर होइन, बाँधेर राखिदिने।
थाहा भएन, थाहा भएन मलाई।
एकचोटि के गरिदियो भन न,
मलाई यो भन्दा बित्तिकै मलाई एउटा सबैभन्दा राम्रो उपाय, म बुटोल गएको बेलामा गर्मी महिनाको बेला थियो, अनि त्यसपछि ठ्याक्क गएको थिएँ, मच्छर लास्टै लागेको थिएँ क्या। अनि मामाले चाहिँ मलाई के सोल्युसन दिनुभयो भन्दाखेरि, भान्जा यो मच्छरको नाकमा समातेर गालामा हान, अरू मच्छर डराएर आउँदैनन् भन्नुहुन्थ्यो कि।
हान्यो मिलेन।
बुझ्नु मिलेन, त्यही भएर आइराखेँ।
के भयो भन्दाखेरि चाहिँ त्यो क्रिएटरले चाहिँ एकचोटि चाहिँ के गरिदिएको छ भने एउटा मच्छर लिएर आयो, त्यसको जुन त्यो ठुनी हुन्छ नि यसो गरेर काटिदियो क्या कैँचीले, जा
निकाल टर्चर है,
त्यो जा भनेर छोडिदियो कि, अनि त्यसपछि दाँतै फुकालिदियो क्या।
दाँतै फुकालिदियो जस्तो भयो नि त बिचरा।
सो सोसियल मिडिया बिलले नि त्यही गर्न खोजे हो कि हो।
हो, बोल्ने ठाउँै नदिने, तर बोलेर नि भयो चाहिँ केही नै राखेन फेरि।
अनि भयो चाहिँ के त, ल अवेर भयो अरे होइन, सो समाजमा अवेरनेस जाग्यो, अनि के भयो त?
कोही न त प्रोटेस्ट सुरु भए होइन, प्रोटेस्ट हुनुपर्ने हो, यदि भयो भयो भएपछि गरौँला भनेर बस्या भए
ओके ल ल ल माइतीघरमा प्रोटेस्ट भयो अरे, अनि
होइन, हुने चाहिँ केही नै होइन। जस्तै भन्न खोजेको एकचोटि बङ्गलादेशवाला रिभोल्युसन चाहिँ आउनुपर्ने छ, त्यो लेभलको रिभोल्युसन आउनुपर्ने छ।
त्यो लेभलको।
अब त्यहाँ कतिजना मर्ने हुन् त्यो चाहिँ ऊ छैन होइन, थाहै छैन।
तर कतिचोटि रिभोल्युसन ल्याउने क्या देशमा,
जतिचोटिसम्म आएन त्यति बेलासम्म लिएर आइराख्ने हो, अब त्यही त हो।
त्यो गरेपछि मान्छेहरू रिभोल्युसन वाइज चाहिँ भाँडिन्छन् क्या, यो रिभोल्युसन जरुरी नै थिएन, बरु यस्तो रिभोल्युसन चाहियो। त्यो त एकचोटि विप्लवले होइन त बन्द गरिदिने जे भयो नि, जे भयो नि देश बन्द गरिदिन्थ्यो नि।
ताला लगाइदिने, जानी जानी ताला लगाइदिने, बमसम राखिदिने दुई चारवटा।
केही मन परेन कि उसले बन्द घोषणा गरिदिन्थ्यो नि, र हुन्थ्यो पनि क्या।
हुन्थ्यो, हावै हावाको तालमा त हुन्थ्यो। एकचोटि यो ट्रिनिटीमा भएको कुरा थियो होइन, मेरो साथीको एकजना दाइले, हजुरलाई थाहा होला, एकजना दाइले चाहिँ ग्रुपको त्यो एडमिनवाला हुन्छ नि, त्यो एक्सेस पाउनु भएछ कता कताबाट के के गर्दाखेरि, भोलि कलेज बन्द छ भनेर राख्दै बिहानको क्लासै मिस भयो अरे क्या सबको।
है के भएको थियो ट्रेनिङमा? भयो नि। आएन नि,
दिउँसो चाहिँ कलेज भयो अरे होइन, बिहानको चाहिँ भएन अरे क्या, बिहानको कुनै नि क्लास भएन अरे क्या।
आइदिएन नि मान्छे, आइदिन्न नि। उसो भए टिचरै आइदिनु होला, टिचरै ग्रुपमा रिलायबल हुन्छ नि होइन।
त्यही भने
त्यही भएर सोसियल मिडिया चाहिँ
यसरी कन्ट्रोल हुन्छ क्या मिडियाले गर्यो भने चाहिँ होइन, एकजनाले एकजना रङ मान्छेको हातमा पऱ्यो भने चाहिँ ध्वस्त हुन्छ भन्न खोजेँ क्या मैले चाहिँ।
सो एउटा रेगुलेटरी बडी चाहियो इन आइडियल सिचुएसन्स होइन। र रेगुलेटरी बडीले के गर्छ भन्दा रेगुलेट गर्छ होइन, सिम्पल एज that. उनीहरू चाहिँ इन्डिपेन्डेन्ट हुनु पऱ्यो।
यस,
तर के हुन्छ नेपालमा इन्डिपेन्डेन्ट?
हुँदैन
के गभर्मेन्टको त्यसमा इन्फ्लुएन्सै पर्दैन? जब एउटा सरकार बन्छ उसको त social media and information whatever दूरसञ्चार के न के को त मन्त्री हुन्छ, उसैले लगाएर राख्ने मन्त्री हुन्छ होइन, अथवा उसकै एजेन्सीको हुन्छ, जेसुकै हुन्छ।
छ, उसैले निकाले त हो नि।
अनि के नाप्यो त होइन?
केही न केही।
अहिले चाहिँ समस्या चाहिँ के भयो भन्दाखेरि चाहिँ सरकारको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ जसले जे पनि भनिरह हामीलाई सही त हो, ठिक छ, कुरो त यिनीहरूले गरेको गलत होइन, किन भन्ने, किन पर्दाफास गर्ने हो र हाम्रो कुरो भन्ने?
तर किन भन्ने क्या, बोल्नै नदिने, नदिउँ।
यो त हामी बिचको कुरो हो नि, तिमीले थाहा पाए मलाई अर्को अनि।
मिडिया त हाम्रो होइन र भने, त्यत्रो पैसा तिर्यो के काम? यो यहाँ चाहिँ बिप राख है फेरि, उहाँको पावर ठुलो रहेछ, रविजी अझै निस्किनु भएको छैन होइन।